GTM Online TV.
Subscribe गरिदिनुहोस्।
सबैजना हलमा उपस्थित सम्पूर्णमा म दिल्लीराम रेग्मी, मानव अधिकार तथा शान्ति समाज जिल्ला शाखा तेह्रथुमको सचिव, म यहाँहरूसँग कार्यक्रम सञ्चालन गर्न अनुमति माग्छु। र आज मानव अधिकार तथा शान्ति समाज जिल्ला शाखा तेह्रथुमको सातौँ जिल्ला साधारण सभा तथा चौथो जिल्ला अधिवेशन कार्यक्रमका लागि अध्यक्षताको आवश्यक परेकोले साथै हाम्रो मानव अधिकार तथा शान्ति समाज जिल्ला शाखा तेह्रथुमका अध्यक्ष श्री लक्ष्मीनारायण मिश्रज्यूलाई, सभापतिज्यूलाई अध्यक्षताको लागि हार्दिक अनुरोध। कार्यक्रमको प्रमुख अतिथिका लागि मानव अधिकार तथा शान्ति समाजका केन्द्रीय सदस्य श्री सीता कुमारी श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु। अध्यक्षले सहयोग गरिदिनुहुनेछ। समाज जिल्ला शाखा तेह्रथुमका उपाध्यक्षज्यूलाई सहभागीहरूलाई शब्दद्वारा स्वागत गरिदिनु हुनलाई यस शाखाका उपाध्यक्षज्यू श्री टीकाराम खनालज्यूलाई म माइक प्रदान गर्दछु।
दिल्ली रेग्मीज्यू, मानवाधिकार तथा शान्ति समाज शाखा तेह्रथुमको सातौँ वार्षिक साधारण सभा तथा चौथो जिल्ला अधिवेशनका अध्यक्षज्यू, आज हाम्रा मानवाधिकार शान्ति समाजका प्रमुख अतिथि केन्द्रीय सदस्य सीता कुमारी श्रेष्ठज्यू, विशेष अतिथि हाम्रा आदरणीय अग्रज मानवाधिकार शान्ति समाजका संस्थापक सदस्य गोविन्द ढुङ्गानाज्यू, अतिथि पत्रकार महासङ्घका केन्द्रीय सदस्य उद्धव तिमसिनाज्यू, अतिथि हाम्रा पत्रकार महासङ्घका जिल्ला शाखाका अध्यक्षज्यू पत्रकार कृष्ण विदुखी गौतमज्यू, हाम्रा यसै गरी सङ्खुवासभा जिल्लाबाट पाल्नुहुने मानव अधिकार कर्मी बुद्धि कुमार श्रेष्ठज्यू, हाम्रा मानव अधिकार कर्मी आदरणीय अग्रज आदरणीय यस शाखामा रहनुहुने हाम्रा अध्यक्षज्यूहरू सानिमा ब्याङ्कका बिएम गोविन्द श्रेष्ठज्यू लगायत हाम्रा मानवाधिकार शान्ति समाजमा अहोरात्रमा खटिरहनुहुने हाम्रा आदरणीय अग्रज मानवाधिकार शान्ति समाज तेह्रथुमका सम्पूर्ण टिमलाई म हार्दिक स्वागत गर्न चाहन्छु।
हाम्रो जीवन तिमसिनाजीलाई हामीले सम्मानको कार्यक्रम राखेको छ। यस कार्यकालमा उहाँले हामीलाई धेरै संस्थालाई योगदान पुर्याउनु भएको छ। यसमा प्रमाणपत्र प्रमुख अतिथिज्यूबाट मानव अधिकार तथा शान्ति समाज जिल्ला शाखा तेह्रथुम सम्मानपत्र 1 नम्बर प्रदेश अन्तर्गत तेह्रथुम फेदा गाउँपालिका 5 किसिम निवासी तपाईँ श्री जीवन प्रसाद तिमसिनाले यस मानव अधिकार तथा शान्ति समाज तेह्रथुमलाई सहयोग गरी पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै यो सम्मान पत्र प्रदान गरिएको छ। अध्यक्ष सभापति लक्ष्मीनारायण मिश्र, मानव अधिकार तथा शान्ति समाज, प्रमुख अतिथि सीता कुमारी श्रेष्ठ, केन्द्रीय सदस्य मानव अधिकार तथा शान्ति समाज, सचिव दिल्लीराम रेग्मी, मानव अधिकार तथा शान्ति समाज। यो प्रमुख अतिथि।
अलिकता अनुहार हो त्यस्तो हुनु ल। अलिकता हेर्नु न, त्यो प्रमाणपत्र समातेर एकछिन। प्रमाणपत्र चाहिँ समातिदिनु त तपाईँ प्रमुखज्यूले। हो ल।
शुभकामना मन्तव्यको क्रमलाई अगाडि जोड्न चाहन्छु। शुभकामना मन्तव्यको क्रममा सङ्खुवासभा मानवाधिकार तथा शान्ति समाजका सदस्यज्यू बुद्धिकृष्ण श्रेष्ठज्यूलाई यो मञ्चमा आएर आफ्नो मन्तव्य शुभकामना मन्तव्यका लागि हार्दिक अनुरोध गर्दछु।
साधारण सभामा उपस्थित भएर बोल्ने मौका पाएकोमा त सर्वप्रथम त यो आयोजक कमिटीलाई धन्यवाद दिँदै म आफू पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। अत्यन्तै खुसी पनि लागेको छ। यो मानव अधिकार शान्ति समाज अत्यन्तै निस्वार्थ मानव सेवामा एउटा समाजको परिवर्तन, समाजमा भएको विकृति विसङ्गतिको विरुद्ध समाजलाई कसरी एउटा स्वच्छ सबल र एउटा समाजमा असल समाज निर्माण गर्नको लागि सकिन्छ भन्ने हिसाबमा मानव अधिकार शान्ति समाजले स्थापना कालदेखि गर्दै आएको कार्यहरू, गतिविधिहरूको बारेमा विशेष त म गर्व गर्न चाहन्छु। यसले यो समाजमा भएका जति पनि परिवर्तनहरू भए, जति पनि परिवर्तनको लागि चाहिँ भूमिका खेलेको छ, यो अत्यन्तै सराहनीय छ। विशेष त म मानव अधिकार शान्ति समाजका संस्थापक सभापति कृष्ण पहाडी, जो सङ्खुवासभामा जन्मिनु भएको हो, आज उहाँले स्थापना कालदेखिको आज यो अवस्थासम्म ल्याउनको लागि मानव अधिकार शान्ति समाजलाई केन्द्रको सङ्गठनदेखि यसले जति पनि जिल्लाहरूमा शाखाहरू निर्माण गरेको छ, यो अत्यन्तै सराहनीय छ। यसले यो समाजमा राजनीतिक परिवर्तनदेखि लिएर समाजमा भएका व्यथितिको अन्त्यको लागि अहम भूमिका निर्वाह गरेको कुराहरू यहाँहरू सबैमा अवगत छ।
शुभकामना मन्तव्यकै क्रममा आजका अतिथि नेपाल पत्रकार महासङ्घ तेह्रथुम शाखाका अध्यक्ष श्री नरेश ढुङ्गानाज्यूलाई आफ्नो मन्तव्यका लागि।
सामाजिक सङ्घ संस्थामा रहेर काम गर्ने क्रममा मानव अधिकार तथा शान्ति समाजले तेह्रथुममा जुन एउटा अविस्मरणीय कामको सुरुवात गरेको छ, आउँदो नेतृत्वले पनि यसलाई अझ सशक्त ढङ्गले अगाडि बढाएर जानेछ भन्ने मैले विश्वास लिएको छु। र विगतका दिनहरूमा मानव अधिकार तथा शान्ति समाज र नेपाल पत्रकार महासङ्घ तेह्रथुम शाखा सँगसँगै रहेर काम गर्ने जुन एउटा अवसर हामीले पनि प्राप्त गरेका थियौँ र आउँदा दिनमा मानवाधिकार कर्मी र सञ्चारकर्मीहरू एक आपसमा सँगै रहेर सशक्त ढङ्गले लोकतन्त्र र गणतन्त्रलाई संस्थागत रूपमा अगाडि बढाउनका लागि सँगसँगै रहेर काम गर्नेछ भन्ने अपेक्षाका साथ।
पत्रकार महासङ्घ, नेपाल पत्रकार महासङ्घ केन्द्रीय सदस्य उद्धव तिवारीलाई हार्दिक अनुरोध गर्दछु।
प्रतिवेदनले सबै कुरा छर्लङ्ग बनाइसकेको छ। यो संस्थाले आफ्नो कार्यकालमा के काम गर्यो भनेर बुँदागत रूपमा, लिपिबद्ध रूपमा कार्यपत्रमा अध्यक्षज्यूले प्रस्तुत गरेर गइसक्नु भएको छ। त्यसकारणले यो संस्थाले तेह्रथुम जिल्लामा रहेर मानव अधिकारको क्षेत्रमा, सामाजिक क्षेत्रमा महत्त्वपूर्ण योगदान गरेको छ भन्ने कुरा हामीले बुझेका छौँ। त्यो महत्त्वपूर्ण योगदान गरेको छ भन्ने हिसाबले नै यहाँहरूले सर्वसम्मत रूपमा आगामी कार्यकालका लागि समेत नयाँ कार्य समिति टिकाजीको नेतृत्वमा नयाँ कार्य समिति निर्वाचित गरिसक्नु भएको छ। त्यो कार्य समितिलाई शुभकामना दिँदै उहाँहरूको कार्यकाल अझ यो कार्यकालभन्दा महत्त्वपूर्ण हिसाबले, भूमिकाका हिसाबले, मानव अधिकारका हिसाबले महत्त्वपूर्ण हुनेछ।
साथै फेरि मन्तव्य साथै शुभकामनाको लागि पूर्व सभापति गोविन्द प्रसाद ढुङ्गानाज्यूलाई मञ्चमा बोलाउन चाहन्छु।
सबैभन्दा पहिला संस्थाको यो गरिमामय साधारण सभामा अथवा अधिवेशनमा पूर्व सभापतिको हैसियतले मलाई आमन्त्रण गरेर जुन आतिथ्यता संस्थाले दियो, त्यसका निम्ति म संस्थाप्रति आभार व्यक्त गर्न चाहन्छु। र यो संस्थाको यो अधिवेशन, यो साधारण सभा पूर्ण सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। यो सम्पन्न हुँदैछ र नयाँ कार्य समिति जुन चयन भएको छ, सर्वसम्मत रूपमा नयाँ कार्य समितिको पूर्ण सफलताको कामना समेत गर्न चाहन्छु। म धेरै लामो कुरा बोल्नुभन्दा पनि यो संस्था मानव अधिकार, शान्ति, अहिंसा र दुर्व्यसनको विरुद्धमा, राष्ट्रियताको पक्षमा एउटा अनवरत रूपमा 2053 सालदेखि यता काम गरिरहेको एउटा सम्मानित संस्था हो, जसको नेतृत्व हिजो संस्थापक अध्यक्ष कृष्ण पहाडी भए पनि अहिले पनि उहाँकै संरक्षकत्वमा यो संस्थाले आफ्ना उद्देश्यहरू परिपूर्ति गर्ने सन्दर्भमा अगाडि बढिरहेको तपाईँ हामी सबैलाई थाहा छ। विशेष गरेर मान्छेको बाँच्न पाउने अधिकार, मान्छेको स्वतन्त्रता, मान्छेको मौलिकता, मान्छेको मौलिक हक, मानव अधिकारको संरक्षण गर्ने र लोकतन्त्रमाथि, प्रजातन्त्रमाथि आउने कुनै पनि वितृष्णाहरू, त्यसबाट उत्पन्न हुने हिंसाहरूको विरुद्धमा यो संस्थाले आफूलाई खरो रूपमा उभ्याएको यसको इतिहासले हामी सबैलाई चित्रित गरेको छ।
को प्रमुख अतिथि र केन्द्रीय सदस्य सीता कुमारी श्रेष्ठज्यूलाई आजको मन्तव्य साथै दिदीबहिनीहरूलाई पनि हौसला हुने खालको मानव अधिकारमा लागेर उहाँले भोगेका अनुभवका कुरा र यहाँको मानव अधिकार कर्मीहरूलाई एकजुट र एकाग्र भएर अगाडि बढ्ने सल्लाह सुझाव दिई आफ्नो मन्तव्यको लागि उहाँलाई निमन्त्रणा गर्न चाहन्छु।
आजको यस साधारण सभालाई केन्द्रीय निर्देशन अनुसार मलाई यहाँ प्रतिनिधिको रूपमा खटाइएको छ र म यहाँ आएको पनि छु र यहाँ तपाईहरुलाई भेट्न पाउँदा मलाई अति नै गर्वन्वित पनि तुल्याएको छु, किनभने यो मानव अधिकार शान्ति समाज एउटा स्वयंसेवी संस्था अत्यन्तै यसको भनाइ नै मानव अधिकार, लोकतन्त्र, शान्ति र अहिंसाका खातिर गर्ने उद्देश्यले यो संस्था स्थापना भएको हो। यो संस्थाका संस्थापक सभापति श्री कृष्ण पहाडीज्यू हुनुहुन्छ र यस संस्थालाई समग्र हामी सबैको एउटा भित्रदेखि आत्मा उजागर गरेर बढाउनका लागि हामी सदा तत्पर पनि रहनुपर्ने र शान्ति भनेको यही मूल उद्देश्यलाई लिएर हामी अगाडि बढ्नेछौँ भन्ने म एउटा यहाँहरू समक्ष आत्मा विश्वास पनि गरेको छु। र यो तेह्रथुम शाखामा भए गरेका गतिविधिहरू यहाँभन्दा अगाडिका पूर्ववक्ता शान्ति समाजका कर्मीहरूले अवगत गराइसक्नु नै भएको छ। समयको पाबन्दीलाई मध्यनजर राखेर म तपाईहरूलाई संक्षिप्त मात्र भन्न गइरहेको छु, किनभने समयले निकै नेटो काटिसकेको छ। आज मलाई यस साधारण सभाका लागि प्रतिनिधि खटाउँदै गर्दा यहाँ भएका गरेका गतिविधिहरू सुन्दा अति नै खुसी लागेको छ र अझ थप उजागर होस् शान्ति समाज यस तेह्रथुम शाखाले भन्ने म एउटा यहाँ चाहिँ शुभकामना थप शुभकामना दिन चाहन्छु। र हत्या, हिंसा, बलात्कार, द्वन्द्व र एउटा नागरिकको बाँच्न पाउने अधिकार, स्वयं सिद्ध अधिकारलाई कसैले पनि हनन नगरोस् भन्नका खातिर यस शान्ति समाज सदा निरन्तर अघि बढिरहनेछ र लोकतन्त्र प्रजातन्त्र स्थापना कालदेखि नै शान्ति समाजले ऐतिहासिक भूमिका निर्माण गर्दै र भूमिका खेल्दै पनि आएको यहाँलाई अवगत गराउन चाहन्छु। यसको स्थापना काल भनेको 2053 जेठ 19 गते भएको थियो र यो एउटा स्वयंसेवी संस्था हो। अघि नै पनि सरले भनिसक्नुभयो, यो जोगी संस्था मात्र नभएर हाम्रो एउटा मनको ध्वनि भएको संस्था हो। यो एउटा हाम्रो भित्रैदेखिको म गर्न सक्छु, मैले गर्दाखेरि यो समाजमा परिवर्तन गर्न सक्छु, यो घृणा, हत्या, हिंसा, बलात्कार जस्ता जघन्य अपराधलाई म यो समाजमा बसेर म समाधान गर्न सक्छु भन्ने एउटा भित्रदेखिको भावनालाई उजागर गरेर हामी अगाडि बढ्यौँ भने अवश्य पनि समाज परिवर्तन गर्न सकिन्छ। अहिले यो मुलुकमा भइरहेको एउटा असंवैधानिक कदम जुन हाम्रो ब्यानरमा पनि अवस्थित रहेको छ, असंवैधानिक एवं अलोकतान्त्रिक तवरमा प्रतिनिधि सभा विघटन र यो प्रतिगमनको विरुद्ध भन्ने एउटा हाम्रो जुन मुख्य विषयवस्तु रहेको छ, यसमा नेपाल सरकार केपी शर्मा ओलीज्यूकोले जुन संसद विघटनलाई असंवैधानिक अलोकतान्त्रिक तवरले कदम चलाउनु भएको छ, जारी गर्नुभएको छ, यसलाई नेपालकै राष्ट्रपति विद्यादेवी भण्डारीले पोस्टर पृष्ठ गर्नुभएको छ। यसका लागि हामी सम्पूर्ण नागरिकहरूले एउटा संविधानमाथि गरेको असंवैधानिक तवरले गरेको एउटा कदमलाई हामीले जहिले पनि विरोध गर्नुपर्ने अवस्था देखिएको छ। हामी यसमा अगाडि बढेनौँ भने यो हाम्रो बोल्ने अधिकार, एउटा नागरिकले पाउने न्याय, उसले बाँच्न पाउने अधिकार, उसले लेख्न पाउने अधिकार, बोल्न पाउने र स्वेच्छाले एउटा हिँड्न पाउने अधिकार सबै हनन हुनेछ भन्ने यहाँलाई पनि म जानकारी गराउँछु। तसर्थ हामी शान्ति समाजका सम्पूर्ण अधिकार कर्मीहरूले हामी तदार्थ साथ विरोध गर्न र हामी सधैँ तत्पर पनि हुनुपर्नेछ भनेर म तपाईँलाई जानकारी गराउन चाहन्छु। त्यस्तै गरेर यो एउटा स्वतन्त्र न्यायपालिका जस्तो हाम्रो शान्ति समाज रहेको छ। 2046 सालमै एउटा पञ्चायती व्यवस्थालाई हटाउनका लागि शान्ति समाजले अहम भूमिका खेलेको छ र 62-63 को जनआन्दोलनमा पनि राष्ट्र अन्तर्राष्ट्रिय सङ्घ संस्था र संयुक्त राष्ट्र सङ्घसँग मिलेर यो शान्ति समाजले यसको खबरदारी पनि गर्दै आएको कुरा यहाँलाई अवगत गराउन चाहन्छु। र हामीले यो नेपाल सरकार खड्गप्रसाद ओलीद्वारा गरिएको असंवैधानिक कानुन, असंवैधानिक यो अलोकतान्त्रिक संसद विघटन हामीले दुःखले एउटा संविधान जारी गरेको थियो। यो संविधानलाई लात हाल्ने काम गरेकोमा हामीले विभिन्न जिल्लाहरूमा विरोध प्रदर्शन गरिसकेका छौँ र तेह्रथुम शाखाले पनि गर्नुभएको कुरा यहाँ मैले पनि अब अवगत गराएँ र थाहा पनि पाएँ। यो मुलुकमा पटक पटक गरेर दुःखले ल्याएको संविधानमाथि यस्तो खालको असंवैधानिक कदम चालेकोमा अहिलेको परिप्रेक्ष्यमा हामी शान्ति समाजकर्मीहरूले यो जति पनि शान्ति समाजका संस्थाहरू यो नेपालभरि छ, उहाँहरूले सम्पूर्ण ठाउँबाट आफ्नो आफ्नो कदम उहाँहरूले चालिरहनु भएको छ।
समिति पुनर्गठन भइसकेपछि नवगठित समितिको नामावली चाहिँ सार्वजनिक गर्न उहाँको अनुमति लिएर म उभिएको छु। सभापतिमा टिकाराम फुलाल, उपसभापतिमा दिल्ली रेग्मी, सचिव डिकबहादुर बराल, सहसचिव शङ्कर प्रसाद सुवेदी, कोषाध्यक्ष विमला श्रेष्ठ, सदस्य कुमारी लिम्बू, सदस्य कृष्ण सुवेदी, सदस्य टङ्क ढुङ्गाना, सदस्य तिलबहादुर श्रेष्ठ, महिला सदस्य सीता खड्का, महिला सदस्य तुलसा कार्की, महिला सदस्य पद्मा लिम्बू, सदस्य शरण रिजाल, सदस्य वीरबहादुर सुवेदी र दलित सदस्यमा प्रकाश धौलाकोटीलाई मनोनयन गरिएको कुरा म यहाँ निर्वाचित भएको कुरा यहाँहरू समक्ष म अनुरोध गर्दछु। मैले महत्त्वपूर्ण पाँचवटा कुरा मात्रै गर्नेछु र 5 मिनटमै सक्नेछु र समापन गर्नेछु।
यो जिल्ला शाखालाई आजीवन सदस्य समेत बनेर र हरेक क्रियाकलापमा सहयोग दिनुहुने पुरानो कार्य समिति लगायत सम्पूर्ण पदाधिकारी र सदस्यज्यूहरूलाई हार्दिक धन्यवाद तथा आभार व्यक्त गर्दछु। जुन पुरानो सहयोगी टिम थियो त्यसका लागि चाहिँ म मुरी मुरी धन्यवाद टक्र्याउन चाहन्छु यो सभा मार्फत। नयाँ कार्य समिति गठन भएको छ, सफल कार्यकालको शुभकामना व्यक्त गर्दछु। अझ राम्रा कामहरू गरेर जाओस्, म साथमै रहनेछु र मानवाधिकार तथा शान्ति समाजलाई जहिल्यै सदैव समय निकालेर सहयोग गर्ने प्रतिबद्धता पनि जाहेर गर्दछु र अध्यक्ष टीकाराम फुलालको नेतृत्वमा बनेको 15 सदस्यीय जिल्ला कार्य समितिको सम्पूर्ण टिमलाई चाहिँ आउँदा दिनमा सफलताको शुभकामनासहित हार्दिक धन्यवाद तथा आभार व्यक्त गर्दछु। र एउटा विषय छ, आज अघि सभापतिज्यूले उठाउनु भएको छ, पत्रकार महासङ्घको केन्द्रीय अध्यक्षज्यूले उठाउनु भएको छ। हामीले यो सातौँ वार्षिक साधारण सभा र चौथो अधिवेशन गर्दा गर्दै असंवैधानिक एवं अलोकतान्त्रिक तवरबाट प्रतिनिधि सभा विघटन र प्रतिगमनको सिलसिला भन्ने चाहिँ विषय गोष्ठीलाई जोड्ने भन्ने विषय छ। मुलुक अहिले संविधान मृत अवस्थामा छ, कोमामा पुगेको छ। मानवाधिकार तथा शान्ति समाजले जहिले पनि प्रजातन्त्र, लोकतन्त्र, मानवाधिकार, शान्ति, सुव्यवस्था कायम गर्न सहयोग गर्छ र मुख्य गरी संविधानको मूल मर्ममा उल्लेख भएको मान्छेलाई बाँच्न पाउने अधिकारदेखि लिएर सारा उपभोग गर्न पाउने अधिकार जुन नेपालको संविधान 72 ले धारा 16 देखि 46 सम्म व्यवस्था गरेको छ 31वटा बुँदामा, त्यो मौलिक हक तथा अधिकारको रक्षाका लागि मानवाधिकार तथा शान्ति समाज सदैव तत्पर रहन्छ र अन्तर्राष्ट्रिय स्तरमा भन्दा अन्तर्राष्ट्रिय मानवाधिकार सन्धिका 31वटा मानवाधिकारका हरण गर्न नमिल्ने बुँदाहरूलाई चाहिँ संरक्षण गर्नका लागि नेपालमा मानवाधिकार तथा शान्ति समाज कार्यरत छ र यो वर्षको हामी मङ्सिरबाट अन्तर्राष्ट्रिय स्तरको एजेन्डामा प्रवेश गरेका छौँ र मानवाधिकार तथा शान्ति समाज अहिले अन्तर्राष्ट्रियकरण भइसकेको छ। विश्वमा चाहिँ आणविक भट्टी केन्द्र र शक्ति राष्ट्रहरूलाई चाहिँ भट्टी केन्द्र बन्द गर्न र शान्ति स्थापना गर्न अन्तर्राष्ट्रिय मानवाधिकारले उठाएको विषयलाई मानवाधिकार शान्ति समाजले उठाएको छ। अहिलेसम्म त्यो आणविक भट्टी केन्द्र नष्ट गर्ने आणविक सन्धिमा चाहिँ 84 राष्ट्रले हस्ताक्षर गरिरहँदाखेरि विश्वमा उदयमान शक्ति राष्ट्रहरू चीन, भारत, अमेरिका, फ्रान्स, बेलायत लगायतका 9वटा राष्ट्रहरूले त्यो सहमति पत्रमा हस्ताक्षर नगरेको अवस्थामा मानवाधिकार तथा शान्ति समाजले नेपालबाटै अन्तर्राष्ट्रिय मानवाधिकार दिवस मङ्सिर 24 गते थियो कारण हामी 72औं अन्तर्राष्ट्रिय मानवाधिकार दिवसमा देशभरि दबावको रूपमा चाहिँ हामीले प्रदर्शन गर्यौँ र 9वटै वैदेशिक ती शक्ति केन्द्रका राजदूतावास अगाडि मानवाधिकार शान्ति समाजले प्रदर्शन गरेर दबाब पुगेको छ र यो एजेन्डा अन्तर्राष्ट्रियकरण भएर मानवाधिकार शान्ति समाज अहिले अन्तर्राष्ट्रिय मानवाधिकार संरक्षक संस्थाको रूपमा चाहिँ अन्तर्राष्ट्रिय क्षेत्रमा चाहिँ अहिले ख्याति प्राप्त गरिरहेको अवस्था यहाँहरूसँग जगजाहेर भएको मैले अनुरोध गरेँ। र अहिले संविधानमा जुन उठाएको संविधानको धारा 76लाई जुन उपभोग गरेर चाहिँ संविधान सभाको विघटन गरिए भनिएको छ, जनताले दिएको संविधान र यो संविधानको इतिहासलाई कुरा गर्ने हो भने 2007 सालमा नेपाली काङ्ग्रेस सरकार र राणा बीचमा, नेपाली काङ्ग्रेस राजा र राणा बीचमा सम्झौता हुँदा 2007 सालमा आएको संविधानले नै संविधान सभाको चुनाव गर्ने भन्ने मूल मर्म थियो। त्यसलाई 13 सालमा आएर चाहिँ डाक्टर केआई सिंह लगायत मातृका प्रसाद कोइरालाले पनि सहयोग गर्नुभयो, उहाँहरू प्रधानमन्त्री बन्दै आउनुभएको थियो। त्यो संविधान सभाको चुनाव गर्ने संविधान मरेको थियो र 15 सालमा चाहिँ संसदको चुनाव गरेर आएको थियो र 70 वर्ष पछाडि प्राप्त संविधान सभाबाट प्राप्त संविधानलाई चाहिँ नेपालका सरकार, कम्युनिस्टका सरकार केपी शर्मा ओलीले चाहिँ संसद विघटन गरेर चाहिँ अहिले असंवैधानिक कदम उठाइराखेको छ। यसको विरुद्धमा मानवाधिकार शान्ति समाजले 2077 साल पुस 5 गते चाहिँ यो असंवैधानिक कदमको घोषणा हुँदै गर्दाखेरि 6 गते नै काठमाडौँमा प्रदर्शन गरेको थियो र तेह्रथुम शाखा चौथो जिल्ला शाखाको रूपमा चाहिँ प्रदर्शन गर्ने संस्थाको रूपमा चाहिँ हामी अहिले भएका छौँ र यो चाहिँ हामीहरूको मूल एजेन्डा भएकोले र हामी यो संविधान मर्न खोजेको अवस्थामा हामीहरूका चाहिँ यी साधारण सभा गर्नु परेकाले यो असंवैधानिक कदम एवं अलोकतान्त्रिक तवरबाट भएको प्रतिनिधि सभा विघटनको विरुद्धमा हामी सडकमै छौँ र यही बिचमा हामीहरूको विधानता चाहिँ साधारण सभा गर्नुपर्ने भएको अवस्था भएकोले गर्दाखेरि चाहिँ यो विषय उठाइएको छ र राखिएको छ र यसले चाहिँ मानवाधिकारको रक्षाको लागि, संविधानको रक्षाको लागि, जनमतको लागि, आम नागरिकहरूको हितको लागि र सङ्घीय संसदकै संरक्षण र संसदको हक अधिकारको रक्षा गर्दै लोकतान्त्रिक अभ्यासमा अगाडि बढ्न उन्मुख हुनका लागि मानव अधिकार तथा शान्ति समाजले मूल नेतृत्व लिएको हुँदाखेरि यो विषयलाई राखेका छौँ।
TTM Online TV.
Subscribe गरिदिनुहोस्।